मानिसहरू आज प्रत्येक मानिसहरू परमेश्वरप्रति तिर्खाएका छन्। परमेश्वरलाई कहाँ गएर पाइन्छ आज मानिसहरूले खोजिराखेका छन्। हो, अब त्यसलाई हामीले कसरी हेर्छौँ भन्नुहुन्छ भने मानिसहरू दुःख, कष्ट, निराशा, हताश र आशा रहित भएर, हेर्नुहोस् है, आज मानिसहरू दुःख, कष्ट, हो, आशा रहित भएर, निराश भएर, हताश भएर विभिन्न धर्म कर्मतिर लागिरहेका हामी देख्छौँ। यो कुरा त पक्कै पनि यहाँहरूले विश्वास गर्नुहुन्छ। आज मान्छेहरू धेरै धर्म कर्महरू गर्दै हिँडेका छन्। कहाँ हुनुहुन्छ परमेश्वर? कहाँ शान्ति पाइन्छ? यदि साँच्चीकै परमेश्वरलाई नखोज्ने भए त्यसरी मानिसहरू हर ठाउँमा घुइँचो लागेका हामी देख्ने थिएनौँ। अझ यहाँ अगाडि हेऱ्यौँ भने धेरै मन्दिरहरूमा हामीले हेर्दै गयौँ भने दिनहुँ मान्छेहरू लाइनमा घुइँचो लाग्ने। कारण के त भन्दाखेरि यही भगवान हुनुहुन्छ भन्ने मान्छेको एउटा आस्था हो, यही परमेश्वर हुनुहुन्छ भन्ने एउटा आस्था। तर परमेश्वर आज तपाईँको हृदयमा बस्नुभएको छ। आमेन। हो, त्यस कारणले गर्दाखेरि परमेश्वरलाई खोज्ने आज जति पनि मानिसहरू छ, आज परमेश्वरको खोजीमा जति पनि मानिसहरू तिर्खाएका छन्, उनीहरूलाई असल बाटो देखाउने परमेश्वर यहाँनिर हुनुहुन्छ है। परमेश्वर आज तपाईँसँगै हुनुहुन्छ है। तपाईँ परमेश्वरलाई विश्वास मात्रै गर्नुहोस् भन्ने कुरा आज हामीले सिक्न जरुरी छ। हेर्नुहोस्, अनि यहाँनिर के यो मानिसहरूले परमेश्वरलाई भेटाउन खोजेको भोक र तृष्णा होइन भनेर यहाँ आजको वचनले सोध्दैछ तपाईँहरूलाई, होइन? जुन कुरा आज मानिसहरू तिर्खाएका छन्, भोकाएका छन्, हताश भएका छन्, निराशा भएका छन्, हो, हर किसिमले आफ्नो जिन्दगीलाई थाकिसकेको उनीहरूले महसुस गरेका छन् र पनि उनीहरू कोही कहाँ, कोही कता, कोही कता हामीले साँच्चीकै परमेश्वरलाई, भगवानलाई पुज्नलाई, ढोक्नलाई हिँडेका देख्छौँ। आज त्यही कुरा परमेश्वरको खोजीमा उनीहरू लागेको कुरा हो भनेर आजको वचनले देखाउँछ। आज धेरै मानिसहरू परमेश्वरको खोजीमा छन् किनकि तिनीहरू भोकाएका छन्। यहाँनिर अरूलाई भन्नुभन्दा पहिले हामी चाहिँ कस्ता छौँ भन्ने कुरा पनि फेरि मेन माइने राख्ने कुरा हो। आज सबै परिवार गएका छन्, या मेरो दाइ गएको छ, या मेरो आमा जानुभएको छ, या मेरो बुढो गएको छ, या मेरो भाइ गएको छ, त्यस कारणले म गएको छु भन्ने सोच राखेर हामी आउँदैछौँ भने यो गलत हो। तर तपाईँले आफैले साँच्चीकै म परमेश्वरप्रति एउटा साँच्चीकै तिर्खाएको व्यक्ति हुँ, मैले उहाँलाई एउटा असल जीवन, आफ्नो जीवनलाई मैले अर्पण गरेको छु, हो, मेरो आफ्नो जीवनलाई मैले असल बनाउनको निम्ति मैले उहाँको जिम्मा लगाएको छु। यदि हामीले त्यो कुरा आफूले सोचेका छौँ भने तपाईँ असल हुनुहुन्छ र असलको सङ्गत हर कसैले गर्न खोज्छ, यसमा कुनै दुई मत छैन। त्यस कारणले गर्दा परमेश्वरले आज साँच्चीकै हराएका